चाहिँ हामी बोजेटारमा आइपुगेको छौँ होइन। यहाँ चाहिँ सबसे दुःख लाग्दो कुरो चाहिँ के लाग्यो भनेदेखि होइन, यो हाम्रो एकदमै सुन्दर पर्यटक स्थलमा चाहिँ विभिन्न प्रकारको यस्तो प्रकारको मैला कुचिलाहरू रहेछ होइन। यो चाहिँ कृपया प्लिज तपाईँहरू जतिजना आउनुहुन्छ यस्तो टाइपको चाहिँ नगरिदिनु होला, किनकि यो यति सुन्दर एरिया छ होइन। यति सुन्दर एरियामा चाहिँ डस्टबिनको व्यवस्था पनि अगाडि गरिदिएको छ होइन। ट्याङ्की यति नजिकमा छ है। तर अलिकति दुःख लाग्दो कुरो चाहिँ यही लाग्यो र अलिकति भए पनि यो कुरोलाई चाहिँ हाम्रो जति पनि आउनु हुन्छ भिजिटरहरू होइन, उहाँहरूले चाहिँ अलिकति भए पनि यस्तो चाहिँ नगरिदिनु भए राम्रो हुन्थ्यो भन्ने छ है। ल जाउँ। र गाइजहरू अब चाहिँ हामी बोजेटारबाट फेरि तुमलिङतिर लाग्दैछौँ होइन। र यहाँ केही छिन हामीले विश्राम लिइसकेपछि फेरि अब हामी जानुपर्ने हुन्छ यो माथि डाँडामा होइन। अब हामी लगभग 20-25 मिनटमा पुग्नेछौँ त्यो डाँडामा। र बोजेटारको चाहिँ अहिले यस्तो छ अवस्था। र अब चाहिँ हामी लाग्दैछौँ तुमलिङतिर है। ल हाम्रो भाइ एकदमै थकान महसुस गरिरहेको अवस्था। र अब चाहिँ हामी सर्टकट मार्दैछौँ र अब तुमलिङ लगभग आइसकेको छौँ है। हामी चाहिँ अब केही 7-8 मिनटमा हामी तुमलिङको नजिक हुनेछौँ। म त आज गर्मी गर्मी लाग्यो त एउटा यो डाँडामा त। धेरै धेरै। आऊ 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 आऊ।
Play on the music video.
okay, ल अब चाहिँ हामी तुमलिङ आइपुगिसक्यौँ, एकदम नजिकमा छौँ। र अब के कस्तो हुन्छ हेर्दै जानु।
यताको नजारा पनि हानिदिउँ न।
विकास भएको जस्तो लाग्छ गाइजहरू।
त्यही भएर जस्तो लाग्छ म।
ल ल, आजको हाइकिङको सानो अनुभव बताइदिउँ त भाइ, साह्रो कि नसाह्रो?
साह्रो।
साह्रो। ल अब चाहिँ हामी तुमलिङको नजिक आयो होइन, तुमलिङ त्यहीँ माथि हो है। र अब चाहिँ हामी लाग्दैछौँ। अब चाहिँ हामी लगभग लगभग तुमलिङतिर प्रवेश गरिसकेका छौँ।
Hello hello hello.
टङ्लु। ल अहिले चाहिँ हामी
एकचोटि भने होइन,
टङ्लुमा छौँ है। टङ्लुको यो सानो एउटा झिल छ र यस्तो छ। खै फोटो त हान्नुपर्ने, म उयसबाट हानिदिउँ होला मोबाइलबाट है, कि खिच्ने राम्रोसँगले। ल सानो झिल छ, डिएसएलआरबाट हानिदिउँ। ल त्यसो भने चाहिँ अब यसो त्यसो सबैजनालाई जाडो हुँदो रहेछ, तर म चाहिँ हेल्दी मान्छे हो। 49 डिग्रीको गरम पनि खाएर आउने मान्छे म।
-0 डिग्रीमा पनि हामी चाहिँ घुम्ने खालको हो। ओहो, यहाँ मन्दिर पनि रहेछ। ठन्डा ठन्डा।
फोटो नखिच्ने फोटो। अब चाहिँ हामी लाग्दैछौँ जौबारीतिर है, तुमलिङबाट। कुन चाहिँ अर्कै भेराइटिजको फाँट जस्तो छ त है। के यसमा यहाँ चाहिँ घोडा गाईहरू सबै पाल्ने है।
विशाल बाँस छ कि किन चित्र किन विवेकहरूको घर गाउँले के लगाएर विवेक
उकालै उकालो है तुमलिङको झिल। अहिले चाहिँ हामीलाई पनि साह्रो साह्रो पर्दैछ केटो, हिँड्नु नसकेर। तल त एउटा कस्तो छ त है। ल हावा चल्नु थाल्यो केटो, बबाल।
मैले बोक्नुपर्छ भन्दाखेरि विवेक अन्त
सुर्ता नगर केटो, लिनुपर्छ एक जग्गा बसेर टन्नै।
कमसेकम मातै नलाग्ने मद्दत आउँछ।
हाम्रो अग्निवीरमा अलिकति भए पनि इन्ट्रेस्ट राख्ने भाइ आज अलिक नसकेको अवस्था छ नि त हौ। कुहिरो के साह्रो आएको है। म आउँछु एक दिन केटा भनेर भन्नु पनि नमिल्ने। दामी है यो एरिया चाहिँ, विशाल मलाई त्यो सानो। ल अहिले चाहिँ हामी तुमलिङ क्रस गरिसकेको छौँ, टङ्लु है, टङ्लु क्रस गरिसकेको छौँ। र अब चाहिँ हामी जाँदैछौँ तुमलिङ भाया चौघारी। मेरो सिङ्गल छैन, तिमीहरूको मात्रै देखाएर निकालेको
अब भ्यू जान्छ नि, हामी तिनजना निकाल्यो केटीहरूको।
एकदमै धेरै मात्रा। त्यो हामी भरे फर्किन्छ, तल रोडबाट फर्किन्छ।
उयाँबाट फर्किन्छ, उयाँबाट उयो
ए हो, भरे त्यो गुम्बामा चाहिँ लाग्नु। नेपाल बोर्डरको नजिकमा छौँ। इन्डिया यता इन्डिया ए यसो रहेछ नेपाल 64-3 र अब चाहिँ यता भारत 64-3।
यता नेपाल। यो चाहिँ के हो? बोर्डर सिमाना हो के हो?
This is border
India Nepal, India Nepal,
Nepal भनेको जस्तो।
लाइन अफ कन्ट्रोल हो यो।
Bharat Nepal.
LOC LOC. अब हामी यस्तो जानुहोस् त, this way मानेको साटै उयो डाँडा निस्क्यौँ होइन, त्यहाँदेखि सिधै ओह्रालो भयो तल ट्याक्लै।
अब हामी ओह्रालो जानु उयो माने भागबाट। ल ल ल ल ल, अब चाहिँ हामी जाँदैछौँ, लाग्दैछौँ हामी गुटुङटुङ गुटुङटुङ लाग्दैछौँ अब हामी तुमलिङतिर। यस्तै छ आजको वेदर, अलिकति च्यालेन्जिङ भयो है, त्यस्तो राम्रो भएन होइन, एकदमै धुम्म धेरै, घरि उक्रिँदै घरि खोलिँदै र यस्तो छ जिन्दगीको बाटो।
विवेक तिमी र म सिँढी सिँढी आएको रोडदेखि माथि पो त नि, त्यहाँ दामी छ नि जग्गा त्यहाँ।
यस्तो छ।
उहाँ तल हौ सिँढी सिँढी भएको दामी छ। यही बाटो पो होइन त, यो चाहिँ यस्तो रहेछ, पहिलाको सन्दकपुर जाने बाटो फुट्टे है, यो हो नि, हो फुट्टे
कुन चाहिँ यो होला होला। मलाई चाहिँ साथीहरूले छोडिसकेको छैन, साथीहरू चाहिँ नौडाँडा पारी पुगिसक्यो। ल यहाँ पारिपट्टि साथीहरू चाहिँ जाँदैछ है, म चाहिँ अहिले छोडिरहेको छु र म चाहिँ अब कुद्दैछु। ल है कुद्यो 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 कुद्यो। ल ल साथीहरू चाहिँ डाँडामा पुगिसक्यो नि हौ। कुहिरोले डिस्टर्ब दिइरहेको छ नि त हौ। गलेर ल, तर यहाँ रहेछ नि त गुराँस त अन्त है, तर पुरा मरिसकेछ हौ। पिङ्क कलरको थिएछ नि त यहाँनिर। त्यति हेर्छु है। ल हामी चाहिँ यहाँबाट ओह्रालो जानुपर्छ हो।
सही हो सही हो, डाँडा पाखा छहराले यहाँबाट डाँडा पाखा छहरा के को यहाँबाट छैन रहेछ जाने बाटो, हिउँ पो रहेछ त यो त। आम्बो यहाँबाट त। र यति बेला चाहिँ हामी छौँ टङ्ग्लोको नजिक। यस्तो छ है भेर पाखा, दामी रहेछ नि यो जग्गा है।
सबै हरियो नि इन्डिया। राइट साइड
फोटोसुट भइरहेको छ हाम्रो भाइहरूको चाहिँ। एकदम हावा धेरै चल्दैछ केटा, सर ल अहिले चाहिँ भने डाँडै डाँडा चारैतिर। कता ओह्रालो त्यहाँबाट चाहिँ। र हामी चाहिँ डाँडै डाँडा। अब चाहिँ मैले पनि ज्याकेट ओढ्नुपर्छ जस्तो छ, मान्छेले खिसी गर्छ होला लुगै नभए जस्तो।
भयो।
पटा ओह्रालै ओह्रालो लाग्दै यति बेला। र अब चाहिँ हामी तुमलिङ पुग्न आँटेको छौँ है। तुमलिङ बजार, सानो बजारतिर चाहिँ हामी झर्दैछौँ यति बेला। हाम्रो लखा जवानहरू। अहिले चाहिँ हामी तुमलिङको नजदिकमा आइसकेको छौँ होइन, र सन्दकपुर जाने रोडमा छौँ है। ल यस्तो छ सन्दकपुर जाने रोड। र अहिले चाहिँ हामी तुमलिङतिर झर्दैछौँ। अहिले चाहिँ हामी तुमलिङतिर गइरहेका छौँ। र आज चाहिँ अलिकति कस्तो भयो भनेदेखि वेदर चाहिँ अलिकति खासै राम्रो छैन, एकदम धेरै मात्रामा कुहिरो आउँदै जाँदै गर्दैछ र बेला बेला त घाम पनि लाग्दैछ र अलिकति खासै भनेको जस्तो वेदर चाहिँ छैन है आज चाहिँ। हाम्रो भाइहरू चाहिँ यहाँ अगाडि अगाडि जाँदैछ र मजाले पिङ्क कलरको रहेछ है गुराँस चाहिँ यहाँ चाहिँ। हामी तुमलिङमा आइपुगेको छौँ है। र तुमलिङ चाहिँ यस्तो छ है, यहाँबाट चाहिँ जो नेपालको बर्डर पनि हो र नेपाल पनि पार गर्न सकिन्छ है। र आज चाहिँ एकदम धेरै मात्रामा टुरिस्टहरू आएको रहेछ होइन। यो चाहिँ अब कहाँको टुरिस्टहरू एकदम धेरै मात्रामा छ हो। हामी तुमलिङतिर लागिरहेको छौँ र पानी पर्ला पर्ला जस्तो पनि हुँदैछ होइन। र यो सन्दकपुर जाने गाडीहरू चाहिँ यस्तो चलपल चलिरहेको छ। ल सन्दकपुरको लागि चाहिँ गाडी एकदम रवाना भइरहेको छ अहिले चाहिँ। ल र यति बेला चाहिँ हामी तुमलिङको नजिक छु होइन म चाहिँ। र टुरिस्टहरू आज लोकल पनि धेरै आएको रहेछ है, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ लोकल टुरिस्टहरूको आफ्नो पिकनिक चल्दै रहेछ है। र यसरी छ। ल अहिले चाहिँ म तुमलिङ आउँदैछु हो, अब चाहिँ तुमलिङमा एकछिन बस्ने हो। ल तुमलिङतिर चाहिँ आइपुग्यौँ है हामी अहिले चाहिँ। ल अति नै सुन्दर छ नि त तुमलिङ चाहिँ हो। तुमलिङ चाहिँ एकदमै धेरै मात्रामा सुन्दर लाग्छ क्या। ल यो गाडी चाहिँ सन्दकपुरबाट आउँदैछ, सन्दकपुरबाट गाडी चाहिँ यसरी आउँछ। ल यहाँबाट चाहिँ सन्दकपुर रहेछ, 19 किलोमिटर है, यस्तो छ। र अहिले चाहिँ तुमलिङमा आइसकेको छौँ। र यति बेला चाहिँ हामी तुमलिङमा आइसकेको छौँ होइन। र अहिले मध्याह्नको 12 बजिसकेको छ है। के कस्तो हुन्छ यहाँ सामने एकछिन बस्ने हो होइन, त्यसपछि चाहिँ फेरि हामी जानेछौँ नेपाल चौबारीतिर हो। केही लिने हो केटा त्यहाँनिर? ब्ल्याक टी माग न। अब चाहिँ हामी एकछिन चिया पिउँछौँ होइन, त्यसपछि चाहिँ फेरि हामी लाग्नेछौँ उता जौबारी नेपालतिर है। र हामी चाहिँ यो रेस्टुरेन्टमा चाहिँ चिया पिउने हो। यहाँभित्र हामी चिया लिन्छौँ है। हामी अहिले चाहिँ चिया पिइरहेको छौँ हो, केटाहरू जस्तो छ।
मिठास चाहिन्छ, मिठास चाहिन्छ, मिठास।
र अहिले चिया हामी पिउँदैछौँ होइन। र अब चिया पिइसकेपछि चाहिँ फेरि हामी जाँदैछौँ जौबारीतिर है। अब चाहिँ हामी पनि निक्लिँदैछौँ है। र यहाँबाट चाहिँ जानुपर्ने हुन्छ
नेपालमै त्यतिकै हो के हो यहाँनिर रहेछ।
कता।